नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा पाठ्यक्रमको च्याप्टर 47 को शब्द र अर्थ पढ्नेछौँ। अब सुरु गरौँ। नम्बर 1, छेगो, यसको अर्थ स्टक अथवा बचेको सामान। नम्बर 2, फाहाकखादा, यसको अर्थ चेकजाँच गर्नु। नम्बर 3, छुङ्ग्योहादा, यसको अर्थ महत्त्वपूर्ण हुनु। नम्बर 4, छुल्गोहादा, यसको अर्थ सामान पठाउनु। नम्बर 5, छुल्गोहाल साङफुम, यसको अर्थ पठाउने सामान। नम्बर 6, छुन्बिहादा, यसको अर्थ तयारी गर्नु। नम्बर 7, इचोक, यसको अर्थ यतातिर। नम्बर 8, खिरोखादा, यसको अर्थ रेकर्ड गर्नु। नम्बर 9, छङ्री, यसको अर्थ व्यवस्थापन। नम्बर 10, सुप्केन्नेयो, यसको अर्थ सजिलो हुनेछ नि। नम्बर 11, सुगोहेसयो, यसको अर्थ दुःख गर्नुभयो। नम्बर 12, छाङ्गो, यसको अर्थ गोदाम। नम्बर 13, खेसोक, यसको अर्थ लगातार। नम्बर 14, ह्वागिनहादा, यसको अर्थ चेकजाँच गर्नु। नम्बर 15, नोथुबुक, यसको अर्थ ल्यापटप। नम्बर 16, छोयोङहादा, यसको अर्थ शान्त हुनु। नम्बर 17, नल्दा, यसको अर्थ फराकिलो हुनु। नम्बर 18, खरेछ, यसको अर्थ ग्राहक। नम्बर 19, छाङ्गो ख्वाल्ली, यसको अर्थ गोदाम व्यवस्थापन। नम्बर 20, मुल्यु छाङ्गो, यसको अर्थ सुक्खा गोदाम। नम्बर 21, नेङदोङ छाङ्गो, यसको अर्थ चिसो गोदाम, फ्रिजरवाला गोदाम। नम्बर 22, खन्थेइन, यसको अर्थ कन्टेनर। नम्बर 23, इप्कोहादा, यसको अर्थ भित्र्याउनु। नम्बर 24, फोग्वानहादा, यसको अर्थ भण्डार गर्नु। नम्बर 25, छजाङहादा, यसको अर्थ पनि भण्डार गर्नुहुन्छ। नम्बर 26, थप्केरुल थप्ता, यसको अर्थ छोप्नेले छोप्नु, छोप्ने सामानले छोप्नु। नम्बर 27, ओन्दोरुल युजिहादा, यसको अर्थ तापक्रम कायम गर्नु। नम्बर 28, छेगोरुल फाहाकखादा, यसको अर्थ स्टक अथवा बचेको सामानलाई चेक गर्नु। नम्बर 29, नुनगसी छुङ्ग्योहादा, यो चाहिँ एउटा ग्रामर हो। क्रियाको पछाडि लागिसकेपछि क्रियाको अन्त्य अर्थ नै कुरा महत्त्वपूर्ण हुनुहुन्छ। नम्बर 30, सिकफुम, यसको अर्थ खाद्य पदार्थ। नम्बर 31, युजिहादा, यसको अर्थ कायम गर्नु। नम्बर 32, फासोनद्वेदा, यसको अर्थ फुट्नु। नम्बर 33, किरी, यसको अर्थ सँग अथवा बीचमा। नम्बर 34, इहेहादा, यसको अर्थ कुरा बुझ्नु। नम्बर 35, खुल्लो बल, यसको अर्थ ग्लोबल अथवा विश्वव्यापी। नम्बर 36, सिदेए, यसको अर्थ युगमा अथवा समयमा। नम्बर 37, फान्दे चोक, यसको अर्थ विपरीतपट्टि। नम्बर 38, खुमङ्गुल तुल्था, यसको अर्थ प्वाल पार्नु। नम्बर 39, वनमोक, यसको अर्थ काठ अथवा काठको टुक्रा। नम्बर 40, आजिक, यसको अर्थ अझै। नम्बर 41, इखादा, यसको अर्थ बानी बस्नु अथवा हात बस्नु। नम्बर 42, इक्ची आनास, यसको अर्थ बानी नभएर। नम्बर 43, सोक्साङहादा, यसको अर्थ चिन्तित हुनु अथवा चिन्ता गर्नु। नम्बर 44, छेदान बुत्थ, यसको अर्थ नाप्नेदेखि। नम्बर 45, खुम्बाङ, यसको अर्थ तुरुन्तै। नम्बर 46, सिनिप सावन, यसको अर्थ नयाँ कर्मचारी। नम्बर 47, लल अथवा उल थेन्दे, यसको अर्थ एकाले, यो चाहिँ एउटा ग्रामर हो। नम्बर 48, खागु छेजो, यसको अर्थ फर्निचर उत्पादन। नम्बर 49, वनमोगुल छेदान हादा, यसको अर्थ काठ नाप्नु। नम्बर 50, होमुल फादा, यसको अर्थ खोपिल्टो पार्नु। नम्बर 51, यन्मा हादा, यसको अर्थ ग्राइन्डिङ गर्नु। नम्बर 52, सेन्थिङ हादा, यसको अर्थ चिल्लो बनाउनु। नम्बर 53, साफो जिरादा, यसको अर्थ खाक्सीले चिल्लो पार्नु। नम्बर 54, थोजाङ हादा, यसको अर्थ छाप लगाउनु। नम्बर 55, थोसेक खादा, यसको अर्थ रङ लगाउनु। नम्बर 56, छुल्जा, यसको अर्थ इन्ची टेप। नम्बर 57, छिकाक्जा, यसको अर्थ वर्गीकृत स्केल। नम्बर 58, सुफ्यङदे, यसको अर्थ लेभल नाप्ने औजार। नम्बर 59, छुङ्गा हादा, यसको अर्थ वृद्धि हुनु। नम्बर 60, आमा, यसको अर्थ सायद। नम्बर 61, अलगुरी छोआ फोययो, यसको अर्थ अनुहार राम्रो देखिएको छ अथवा खुसी देखिनु भएको छ। नम्बर 62, सुङजिन हादा, यसको अर्थ प्रमोसन हुनु। नम्बर 63, खेसी फान, यसको अर्थ नोटिस बोर्ड। नम्बर 64, छिङछान हादा, यसको अर्थ प्रशंसा गर्नु। नम्बर 65, छिकजाङ एसए, यसको अर्थ कार्यस्थलको। नम्बर 66, छिङछान नोहाउ, यसको अर्थ प्रशंसा कसरी थाहा पाउने। नम्बर 67, खिबुन, यसको अर्थ मुड। नम्बर 68, नाम्न्य, यसको अर्थ पुरुष महिला। नम्बर 69, थेसाङगुरो, यसको अर्थ लक्षित गरेर। नम्बर 70, मुरफोदा, यसको अर्थ सोधी हेर्नु। नम्बर 71, ख्यलग्वा, यसको अर्थ परिणाम। नम्बर 72, ओनुल छङमाल येपुनेयो, यसको अर्थ आज साँच्चै सुन्दर देखिनु भएको छ नि अथवा सुन्दर हुनु भएको छ नि। नम्बर 73, मसित्ता, यसको अर्थ स्मार्ट हुनु, ह्यान्डसम हुनु। नम्बर 74, यक्सी अथवा तोहान, यिनी दुईटैको अर्थ साथै हुन्छ, साथै र पनि। नम्बर 75, छाजी हादा, यसको अर्थ ओगट्नु, स्थान ओगट्नु। नम्बर 76, खिथा, यसको अर्थ अन्य। नम्बर 77, छिलमुन, यसको अर्थ प्रश्न। नम्बर 78, सङ्गोङ हादा, यसको अर्थ सफल हुनु। नम्बर 79, साङसा, यसको अर्थ उच्च कर्मचारी, सिनियर। नम्बर 80, थुमथुमी, यसको अर्थ बेला बेलामा। नम्बर 81, फाङबप, यसको अर्थ तरिका। नम्बर 82, छोनग्याङ हादा, यसको अर्थ सम्मान गर्नु। नम्बर 83, इनगान, यसको अर्थ मानिस र मानवता दुइटै हुन्छ, ह्युमन एन्ड ह्युम्यानिटी। नम्बर 84, ख्वानगे, यसको अर्थ सम्बन्ध। नम्बर 85, सिन्छङ हादा, यसको अर्थ निवेदन गर्नु। नम्बर 86, थकबुन हादा, यसको अर्थ आभारी हुनु। नम्बर 87, मजित्ता, यसको अर्थ अद्भुत हुनु, असम हुनु। नम्बर 88, मेकुरप्ता, यसको अर्थ चिल्लो हुनु। नम्बर 89, मिकुरप्ता, यसको अर्थ चिप्लो हुनु। नम्बर 90, खागोङ हादा, यसको अर्थ प्रक्रिया गर्नु। नम्बर 91, सउन हादा, यसको अर्थ दुखी हुनु, निराश हुनु। नम्बर 92, छाखादा, यसको अर्थ राम्रो मन हुनु, दयालु हुनु। नम्बर 93, थाक्जा, यसको अर्थ टी टेबल। नम्बर 94, छेदेरो, यसको अर्थ ठिकसँग अथवा उचित रूपले। नम्बर 95, वेग्यन, यसको अर्थ विचार। नम्बर 96, ख्यलसिमहादा, यसको अर्थ निर्णय गर्नु। नम्बर 97, सिल्सु, यसको अर्थ गल्ती। नम्बर 98, सङ्गोङजकिन इन्गान, यसको अर्थ सफल मानवीय। नम्बर 99, योङदो, यसको अर्थ उद्देश्य, प्रयोग र खर्च, तीनटै अर्थ लाग्छन्। नम्बर 100, फ्याङसाङ, यसको अर्थ सामान्य। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।